पैदल यात्रुमाथि कुटपिट गरेको भन्दै एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ परेका
ओर्लेर एउटा धनाढ्यले एउटा पैदल यात्रीलाई कुट्यो भन्नुभयो। तपाईँहरूले जुन आरोप लगाउनु भयो नि, त्यो एकदमै गलत आरोप हो है। मैले बोल्नुपर्ने अवस्था चाहिँ किन आयो भन्दाखेरि चाहिँ त्यो कुराले गर्दा चाहिँ आज हाम्रो आमा बुवालाईदेखि लिएर मेरो भिनाजुको चाहिँ फेसबुकमा नराम्रो नराम्रो शब्द बोलेर एकदमै गाली गलौजहरू हामीलाई बर्सात भइरहेको छ होइन। अब त्यो कुरा
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको विषयमा समग्रमा कुरा गर्नको लागि राजनीति विश्लेषक तथा युवा नेता पुण्य गौतम हुनुहुन्छ। दाइ नमस्कार, स्वागत छ।
Thank you so much, धन्यवाद।
यति बेला सामाजिक सञ्जालमा जुन भिडियो भाइरल भयो त्यो भिडियोबाट रहेका व्यक्तिबाट अर्थात् पैदल यात्री भनौँ अर्थात् माग्ने जे भनौँ न एउटा हिसाबले उहाँबाट तपाईँ पनि पीडित हुनुहुन्छ भन्ने खालको सुनेका थियौँ, खास के हो?
अब यस्तो हो, पहिला त हामी मेरो कुरा छोडिदिउँ, मेरो कुरो पछि गरौँला। अहिले चक्रपथमा ठ्याक्कै हिजो दिउँसो एउटा घटना घट्यो। दृश्यमा के देखिन्छ भने एकजना दबङ टाइपको हट्टाकट्टा बलियो बाङ्गो मान्छे अलिक पुरानो मोडलको गाडीबाट फोत्त निस्किन्छन्, अनि त्यसपछि सरासर हानिएर गएर के भनिस् तैँले, के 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 भनेर उनले सोध्छन्। त्यो बुढो मान्छेको आवाज बुझिँदैन, अलिकति रक्सी खाएको मान्छे जस्तो पनि देखिन्छ र दनादन फटाफट उनले थप्पड हानेको दृश्य देखिन्छ। र त्यसपछि सामाजिक सञ्जालमा आगलागी हुन्छ र एउटा आफूभन्दा वृद्ध उमेरको मान्छेलाई धनको तुजुक देखाएर गाडीबाट ओर्लिएर यसरी दनादन थप्पड हान्ने यो अपराधी को हो भनिन्छ। त्यसपछि पुलिसले एकाध घन्टाको प्रयत्नपछि त्यो मान्छेको खोजी कार्य जारी राख्छ। ती पारस बम भएको खुल्छ, पारस बम ठकुरी, र पारस बमलाई समाइन्छ। समाइसकेपछि उनको साली भन्ने एकजना नानी आएर अलिक रुन्चेश्वरमा अलि गुनासो राख्दै तपाईँहरूले एकपक्षीय कुरो बुझ्नुभयो, त्यो मान्छेले पहिला हामीसँग पैसा माग्न आयो चक्रपथमा, अनि भिनाजुले अब उसले व्यापक गाली दिन थाल्यो, मामुवाला छाडा शब्द बोल्यो, मलाई नै लक्षित गरेर के के भन्यो। त्यति गर्दा पनि थुकेर त मर्छस् भनेर त्यसरी भनेको हुनाले चाहिँ उहाँ रिसाएर आएर थप्पड हान्नुभयो। थप्पड हान्नु गल्ती थियो, त्यसरी पब्लिकको सामु हान्नु हुँदैन थियो, तर भएको घटना त्यति हो, अब सबैलाई थाहा छ त्यो मान्छेको विषयमा भनेर उनले भनिन्। अब यहाँनिर के रहेछ त सत्य तथ्य, भिडियो आफै बोल्छ, हेरौँ त। पहिला थप्पड हानेकै दृश्य अपडेट गरौँ।
पैदल यात्रुमाथि कुटपिट गरेको भन्दै एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ परेका यति बेला।
यो भिडियो पनि त फुटेज पुरा रूपमा आइसकेको छैन, यसैका आधारमा गाडी चालकलाई मात्रै दोषी मान्न पनि त नसकिएला।
अब यहाँनिर उनको सालीले बोलेको कुरो पनि एकचोटि हेरौँ न।
भिडियोमा जुन तपाईँहरूले देख्नुभयो नि, जुन गाडीबाट ओर्लेर एउटा धनाढ्यले एउटा पैदल, त्यो भिडियोमा जुन तपाईँहरूले देख्नुभयो नि, जुन गाडीबाट ओर्लेर एउटा धनाढ्यले एउटा पैदल यात्रीलाई कुट्यो भन्नुभयो, तपाईँहरूले जुन आरोप लगाउनु भयो नि, त्यो एकदमै गलत आरोप हो है। मैले बोल्नुपर्ने अवस्था चाहिँ किन आयो भन्दाखेरि चाहिँ त्यो कुराले गर्दा चाहिँ आज हाम्रो आमा बुवालाईदेखि लिएर मेरो भिनाजुको चाहिँ फेसबुकमा नराम्रो नराम्रो शब्द बोलेर एकदमै गाली गलौजहरू हामीलाई बर्सात भइरहेको छ होइन। अब त्यो कुराको चाहिँ के हो भन्दाखेरि तथ्य चाहिँ हामी वसुन्धराबाट हामी घर जाँदै थियौँ, चक्रपथ जाममा हामी पऱ्यौँ। चक्रपथमा जाममा त्यो जड्या आएर मेरो भिनासँग पैसा माग्यो। मेरो भिनाजुले टाउको हल्लाएर छैन भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ त्यो जड्याले त छेत्री बाहुन हो भनेर सोध्यो, मेरो भिनाजुले हो भन्नुभयो। र उसले चाहिँ के गर्यो भने एकदमै नराम्रो शब्द बोलेर मेरो भिनाजुलाई थुक्यो, गाडीमा पनि थुक्यो र तँ बाटोमा जाँदा चाहिँ मर्छस् भनेर भन्नुभयो। त्यति भन्दा पनि मेरो भिनाजुले केही पनि बोल्नु भएन। र फेरि त्यो जड्या म बसेकोतिरबाट आएपछि विन्डो सिटमा आएर उसले मलाई नराम्रो शब्द बोलेपछि चाहिँ मेरो भिनाजु र म ओर्लेर गएर त्यसलाई कुटेको हो। त्यो गर्नु गल्ती भयो हाम्रो है। सहीको लागि हामी बोल्यौँ, त्यो ठुलो हामीलाई गल्ती भयो। आज त्यही कुरा तपाईँहरूको दिदीबहिनीलाई भएको भए पनि तपाईँहरू के त्यसरी चुप लाएर बस्नुहुन्थ्यो? मिडियाले हामीलाई यति नराम्रो पोर्ट्रे गरिदियो कि एकदमै के हामीले त मान्छे नै मारेको जस्तो ठुलो क्राइम जस्तो गर्यो। तर हामी सत्य कुरा हामीले बोल्दाखेरि, सत्य कुराको लागि हामीले बोल्दाखेरि चाहिँ हामी यति नराम्रो भइन्छ भने चाहिँ हामीले सोचेको थिएनौँ कि।
अब अहिले दुनियाँबाट मेसेज आइरहेछ, हामीलाई नराम्रो गाली भइरहेछ। तपाईँहरूलाई अझै पनि यो कुराको ट्रस्ट लाग्दैन भने तपाईँहरू चक्रपथ जानुहोस्, त्यहाँ पुलिस बिटमा गएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यो जड्यालाई अहिले पुरै पुलिस खोज्न हिँडिरहेछ। मेरो भिनाजुलाई क्लिन चिट दिइसक्यो पुलिसले, अब त्यही पनि जड्यालाई खोज्दै हिँडिरहेछ होइन। अब त्यहाँ चक्रपथ पुलिसलाई पनि थाहा रहेछ कि त्यो जड्या कस्तो हो भन्ने कुरा, पैसा माग्दै गाली गर्दै हिँडिरहेछ त्यो जड्या होइन। त्यो अब हामीले सायद गाली गरेर मुख छाडेर चुप्प लाएर बसेको भए सायद हामी राम्रो हुन्थ्यौँ होला है। त्यहाँ त्यत्रो मान्छेहरू थियो, मलाई मुख छाड्दा त्यहाँ एक शब्द कसैले केही बोल्नु भएन। तर आज मेरो भिनाजुले मेरो लागि बोल्दाखेरि चाहिँ हामी त्यति नराम्रो भयौँ कि। त्यही भएर मैले आज
त्यो ब्याग लान्छ है, त्यो ब्याग उठाऊ है।
चाहिँ मैले यो कुरा चाहिँ क्ल्यारिफाई गरेको हो होइन, किनकि हाम्रो चाहिँ एकदम नराम्रो भयो। तपाईँहरूले एकदमै धेरै नै गाली गर्नुभयो हामीलाई होइन, एकदम नराम्रो शब्दहरू बोल्नुभयो। आज हाम्रो ठाउँमा तपाईँको दिदीबहिनी भएको भए पनि सायद तपाईँहरू यही गर्नुहुन्थ्यो होला होइन। म चाहिँ हस् म यही भन्छु कि अब हाम्रो त बेइज्जत भयो, तपाईँहरूले त्यो जनालाई कुटेकोमा तपाईँहरूले वृद्धलाई कुट्यो भने तपाईँहरूले बोल्नुभयो भने अब हाम्रो मानहानि भएको हामी कहाँ जाने त होइन, हाम्रो पनि त बोल्ने अधिकार त हुनु पर्यो नि त। त्यही भएर।
हो, अब यहाँनिर यसैलाई थप पुष्टि गर्ने गरी अब तपाईँको एउटा यहाँ कमेन्ट आएछ, त्यो कमेन्ट पनि म तपाईँलाई पढेर यहाँ देखाइदिन्छु, पढेर सुनाइदिन्छु। यहाँ के कमेन्ट आएको छ भने किशोर पौडेल भन्नेले यो भिडियोको मुनि एउटा कमेन्ट गर्नुभएको छ, कुट्नु खराब हो, म चक्रपथको एउटा कलेजमा पढाउँछु, यो व्यक्ति दिनौँ बिहान 6 बजेदेखि नै फिट्टु भएर बस्छ, म बाँसबारीतर्फ मोडिँदा यिनी ठ्याक्कै चक्रपथको पेट्रोल पम्प अगाडि माग्न एउटा झोला बोकेर उभिन्छन्, स्कुटर चढ्दा चाहिँ माग्दैनन्, गाडी चढेर जाँदा माग्छन्, अचेल खासै पैसा बोकिँदैन, मोबाइल ब्याङ्किङ वा वालेटको असर छैन भनेपछि अमचकारी गाली गर्छन् र यिनको जहिल्यै डायलग यत्रो गाडी चढ्छस् मुमा 500 रुपियाँ दिन सक्दैनस् र वाला घरबाउलो सुनिन्छ, कतिले सहन सक्छन् कतिले सहन सक्दैनन्, म चाहिँ धेरै पटक सहेको छु, सानो छोरी गाडीमा लिएर हिँड्दा पनि सुनेको छु, म नबोलेरै जिते, बम पड्केछन्, फरक यति हो सर, अब यी कुट्ने महाशयलाई म चिन्दिनँ, अब म पनि बोल्दिनँ, जुझ्न कोही नआउनुहोस् है भनेका छन्। अब यहाँनिर मेरो आफ्नै एउटा अनुभव पनि तपाईँलाई सेयर गरौँ। म कसैप्रति आग्रही पूर्वाग्रही भएको होइन। मेरो एकजना साथीले एक दिन पुण्यजी यसो घुम्न जाउँ न भन्नुभयो। अब घुम्न के हुन्थ्यो, यता बालाजुतिर रिफ्रेस गर्न जाउँ, चिया कफी खाउँ भन्नुभयो। अनि उहाँको अलि राम्रै गाडी थियो, त्यो गाडीमा म बौद्धबाट गएँ। गइसकेपछि ठ्याक्कै त्यो चक्रपथमा जाम हुन्छ क्या। मैले हिजो भिडियो हेरेपछि यो मान्छे यही हो भन्ने पत्ता लाग्यो। त्यहाँ अब गाडी तपाईँलाई थाहा छ 3-4-5 मिनट पनि रोकिन्छ। त्यही सिलसिलामा यही मान्छे आएर, यी मान्छे आएर पहिला है पैसा पैसा भने, म त छक्क परेँ, ट्याक्स उठाउन हो कि भन्ठानी कि अब होला नि त केही। अनि त्यो मेरो साथी पनि छक्कै पऱ्यो, तर उसलाई चाहिँ थाहा रहेछ साथीलाई, साथीले एक दुईचोटि दिएको पनि हो भन्दै थियो। फेरि 20-25 रुपियाँ दिएर नि पुग्दैन, घटीमा 100 दिनुपर्ने रहेछ। त्योभन्दा कम दिएपछि लात्तै फ्याँकिदिने, अनि त्यसपछि गाली गर्न थाल्ने, अझ गाडीमा ढ्याप ढ्याप पनि गर्ने। र त्यसपछि मामु तैँले यत्रो गाडी चढ्छस् यति दिन सक्दैनस् भनेर पनि भन्ने, यो खालको स्वभाव रहेछ। मैले सुनेको, अनि थुक्दो पनि रहेछ निन्दे है, मैले देखेँ थुक्क पनि भन्ने हो। ल अब यहाँनिर कुरा के छ भने त्यसको बावजुद पनि बुद्ध भइदिनु पर्छ नि। अहिले पहिला जमाना रहेन, प्रविधिले तपाईँलाई ट्र्यापमा पार्छ। मोबाइल हात हातमा छ, कुनै महानुभावले भिडियो खिचिदिए, खिचेपछि सोसियल मिडियामा अपलोड गरे, उनलाई अब आफ्नो भाइरल बनाउनु थियो होला, पोस्ट भाइरल भयो, भाइरल मात्रै होइन मेगा भाइरल भयो। तपाईँले क्यामेरामा देखेको कुरा नै सत्य मानियो नि त। अनसिन कुरा त के थियो के थियो, जस्तो अनसिन कुरा यी नानीले भनेअनुसार गएर यी बहिनीको चरित्रमै हिलो छ्याप्टी गरी केही बोल्या भन्ने कुरो पनि आएको छ होइन, मामुवाला छाडा शब्द प्रयोग गरेको भन्ने कुरा आएको छ, थुकेको कुरा आएको छ, त मर्छस् भनेर श्राप दिएको कुरा आएको छ। अब अलिकति जातीय कुरो गरे होइन त छेत्री बाहुन के होस् भनेर सोधेको कुरा आएको छ। अथवा एक हिसाबले भन्नुपर्दा ठकुरीहरू अलिक कडा मिजाजका पनि हुन्छन् भन्ने कुरो पनि छ। र ती पारस बम, फेरि नाम पनि पारसै रहेछ, पूर्व युवराज छ, मिल्दोजुल्दो छ। यी पारस बमको पारो तातेर गएर थप्पड नहाने भए यहाँ केही पनि हुँदैन थियो। त्यही भएर गान्धी हुनुपर्छ, बुद्ध हुनुपर्छ कि। म कैयौँचोटि परेको छु, हेर्नुहोस्, म झन् साथीहरूलाई भन्छु कि आजकल मान्छेहरू गलत खानाको शिकार भएका छन्, खानपिन बिग्रिएको छ, मान्छेलाई एन्जाइटी छ, डिप्रेसन छ, फ्रस्ट्रेसन छ, मान्छेहरू ब्लड प्रेसर सुगरको प्रब्लममा छन्, मान्छे कतिखेर सन्किन्छन्, पागल हुन्छन्, थाहा छैन। धैर्य धारण गरौँ है, धैर्य धारण गरौँ, सहेर हिँडौँ, बरु हामी झगडा नगरौँ, किनभने मान्छेले मोबाइलबाट खिचिदिन्छन्, उनीहरूले आफ्नो अनुकूल भिडियो बनाउँछन्, भोलि तपाईँ बदनाम हुन्छ। त्यसकारण सबभन्दा राम्रो शान्ति, शान्ति, शान्ति। गान्धीका तीन बन्दर भन्छ नि, तिनवटा बाँदर, यहाँ बाँदरहरू ताण्डव गरिरहेछन्। एउटा बाँदर सुन्दैन, कान थुन्छ, अर्को बाँदर देख्दैन, आँखा थुन्छ, अर्को बाँदर बोल्दैन, चुप हुन्छ भने जस्तै देखेको कुरो पनि नहेर्नु, सुनेको कुरो पनि सुन्या नसुने गर्नु, कान थुन्नु, देखेको कुरो पनि आँखामा पट्टी बाँध्नु, नबोल्नु भन्छन् नि। हो, त्यो गर्दा केही नहुने रहेछ। अब यिनले क्लिन चिटको त कुरा गरिन्, नानी तिमीलाई थाहा छैन होला, तिम्रो भिनाजुलाई चाहिँ म्याद स्याद थपेर त्यहाँ अनुसन्धानमा राखेको छ क्यारे, खोइ आज छोड्या भए बेग्लै कुरो। अब यहाँनिर के छ भने अब सडकमा यसरी असरल्ल हो, मान्छे व्यवस्थाले माग्छन्, बाध्यताले माग्छन्, प्रोफेसनली बाह्रमासे तरिकाले खानपिनको लागि, रक्सी खानको लागि अथवा रन्डीबाजी जुवा तास गर्न माग्नु हुँदैन। र जो मान्छे साँच्चै असहाय छ उसको त अब माग्नुको विकल्प छैन, यो देशमा रोजगारी छैन, केही छैन। अब त्यहाँ भाष्य के निर्माण गरियो भने गाडीमा, महँगो गाडीमा चढ्ने धनीहरूले गरिबलाई देखिसकेनन्, ड्याङ्की ड्याङ आएर सडकमै पिट्न थाले भनेको कुरा भाष्य त्यो निर्माण भएको छ। तर यथार्थ के हो भन्ने कुरो बुझ्नुपर्छ। यो सोसियल फेनोमेनमा हेर्दा म प्रष्ट भन्छु, जस्तोसुकै घटनाको बावजुद पनि एउटा सडकमा आएर बर्बराइरहेको फर्स्ट एड मान्छेलाई पिट्नु त्यो राम्रो भएन। पिटेको कुरा बहुत गलत भयो। अब कानुनले पनि पिटेको कुरो देख्यो, थप्पड हाने देख्यो, त्यहाँ कुटपिटको मुद्दा वा अभद्र व्यवहार लागिहाल्छ। त्यसकारण कि त मिलापत्र गर्नु पर्यो, कि त माफी माग्नु पर्यो पिट्नेवालाले, अनि माफी दिने बुढा मान्छेले पनि दिनु पर्यो। र यस प्रकारले अब समाजमा यस्ता दुर्घटना नचाहेर पनि हुन्छ, के गर्ने?
होइन, माग्नेहरूलाई अर्थात् जो आफ्नो तपाईँले भन्नुभयो जस्तै कसैको पेसा बनिरहेको छ माग्ने, कसैको बाध्यताले मागिरहेको अवस्था छ, उहाँहरूलाई दिएन भने चाहिँ गाली नै गर्नुपर्ने हो त? पैसा सबैसँग हुँदैन।
गाली गर्ने मात्रै होइन, थोकेकै छ नि।
अब तपाईँ आफैले भन्नुभयो अहिले डिजिटल जमाना छ, सबैले गोजीमा क्यास नबोकेको हुनसक्छ, त्यस्तो अवस्थामा आक्रोशमा आइसक्दा त्यो जो कोहीले पनि त गर्ने कुरा हो नि त। जो सालीले भन्नुभयो नि मेरो ठाउँमा तपाईँ भइदिएको भए नि तपाईँ के गर्नुहुन्थ्यो भनेर प्रश्न गर्दै गर्दा स्वाभाविक होइन र?
जो कोहीले गर्नु हुँदैन। हिंसा किन हुन्छ थाहा छ? त्यस्तैबाट हो। जो कोहीले होइन, कसैले त्यस्तो गर्नु हुँदैन। कसैले भने पनि सहनुपर्छ, वा मुखको कुरो मुखबाटै तितो पोख्देऊ न बरु। उसले त्यति भन्यो, उसलाई पनि मुखैले तितो पोखेर त बोल्छ, साथी त्यति भने भए कसले आएर भिडियो खिच्थ्यो? मान्छेले के देखे? सार्वजनिक यातायात अगाडि रोकेको छ, त्यो साझा यातायात जस्तो, त्यो अगाडि त्यहाँ त सैकडौँ मान्छेहरू जाममा छन्, उनीहरूले भिडियो खिचिदिए, ककलले खिचे, ककलले अपलोड गरे। फेरि खिच्नेले के बुद्धि पुऱ्याएछ भने त्यो फसाउनै होला, त्यो गाडी नम्बर देखाउने गरी, त्यो गाडी पनि छर्लङ्गै नम्बर देखिया छ नि, त्यो देखाउने गरी खिचिदियो। खिचेपछि कहाँ पर्यो, बल्ल पर्यो माकुरी निर्भया जालैमा भने जस्तो अवस्था भयो। यो एउटा फिल्मी घटना देखिएको छ। अब हुन त हेर्नुहोस्, सालीको डिफेन्समा भेना आए, भिनाजु आए भन्ने एउटा भाष्य पनि निर्माण गरिएको छ होइन, तपाईँले देखिरहनु भएको छ।
त्यो सँगै पशुपतिको एउटा भिडियो पनि निकै भाइरल भयो, जहाँ पशुपतिमा पनि एउटा भिडियो निकै भाइरल भयो।
यसो
पशुपतिको भिडियो हेर्ने हो भने पनि प्रहरीले युवालाई कुटेको जस्तो देखिन्छ, युवाले प्रहरीलाई कुटेको जस्तो देखिन्छ। उनी पनि यति बेला पक्राउ त परिसकेका छन्। तर यो एकै हप्तामा दुईवटा भिडियोले झन्डै सामाजिक सञ्जालमा ब्लास्ट।
होइन, कैयौँ घटना यस्ता छन् जसको भिडियो नै खिचिँदैन, भिडियो खिचे पनि डिलिट गरिन्छ। मैले आफ्नै नाङ्गो आँखाले चस्मादित गवाह भएर कैयौँ यस्ता एकदमै खतरनाक दृश्य देखेको छु। म नाम लिन्न, मेरो एकजना मिडियाकर्मी साथीलाई एक दिन यस्तै बाइकको यताउता जेब्रा क्रसिङ गर्ने क्रममा के भयो भनेर आएर पिटिदियो। अपराधी स्वभावको मान्छे रहेछ। अब मैले त प्रहरीमा रिपोर्ट गरौँ भने डिएसपीलाई पनि भेटियो। पछि ती साथीले अलिअलि अब त्यो भोलि सिसिटिभीमा हेर्दा मेरो बाइकको पनि गल्ती देखिन्छ होला भनेर उनले नगरौँ पुण्यजी केस भने होइन, केस गरे भए त्यो मान्छे 100% कुटपिटमा पर्थ्यो। भिडियो पनि खिचेको थियो खिच्न त। तपाईँको पशुपतिमा जुन दृश्य देखियो नि त्यो बडो अस्वाभाविक छ।
त्यो पावन पवित्र शान्ति क्षेत्र शिवजीको भूमिमा त्यसरी जबरजस्ती कुटपिट गर्ने दृश्य, त्यो पनि सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त बर्दिवाल नेपाल प्रहरीलाई त्यसरी कुट्न मिल्छ, पिट्न मिल्छ? अब उनी अहिले कानुनी कारवाहीको दायरामा आएका छन्। उनले त्यहाँ चेलीबेटीलाई ब्याड टच गरेको पनि देखिन्छ, जथाभावी धक्का मुक्का गरेको, उनीहरूको शरीरको संवेदनशील अङ्गमा छोएको चलाएको पनि देखिन्छ। हो, त्यो निन्दनीय घटना हो। त्यस्तो घटनाका अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अब हेर्नुहोस्, समाज कस्तो छ भने त्यही घटनाको कुरा गरौँ न। सालीप्रति भेना किन हुर्के, यति भिनाजु किन हुर्के, साली फकाउनु पर्दैन, गुन्द्रुक पकाउनु पर्दैन भने जस्तै हो त भनेर फिल्मी रोगन दिन खोजेका छन्। तर त्यो त्यस्तो होइन, किनभने हुनसक्छ उनको श्रीमती सहित त्यहाँ थिए होलान्, साली पनि थिइन् होला, अथवा सालीलाई बहिनी सरह मान्न पनि सकियो। उनीहरूको कुनै रङ्गिन सम्बन्ध छैन, म त्यो मान्छु, तर पनि रङ्गिन सम्बन्धको हवाला दिन कोसिस गर्नु हुँदैन, जबरजस्ती त्यस्तो कलर दिनु हुँदैन भन्ने मलाई लाग्छ। र यहाँ पशुपतिनाथको दृश्य पनि अस्वाभाविक छ, हिंसात्मक छ।
होइन, त्यहीको घटनालाई पनि राजनीतिक रङ दियो। उनी काङ्ग्रेसका रहेछन् भने, इन्जिनियर रहेछन् भने, इन्जिनियर जस्तो पढे लेखाका मान्छे अथवा नेता जस्तो मान्छेले यस्तो गर्ने भन्ने खालको समेत आरोप लाग्यो।
होइन, त्यो त झन् गर्ने भएन नि। पोलिटिकल सचेत मान्छे, पढ लेखेको मान्छे, इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छेले त्यसो गर्दा सर्वसाधारणले झन् के गर्छन् भन्ने कुरो भएन। त्यस कारणले हिंसा काहीँ पनि वर्जित छ। मैले भनिहालेँ, अब आमाजकारी गाली खाए ती कुँवरले, त्यो बमले, तर उनले हात छाड्नाले उनको गल्ती देखियो। फेरि हात पनि एकदम तोरीको फुल देख्ने गरी, दिउँसै जुन तारा देख्ने गरी, दिलवाले दुल्हनिया ले जाएंगे वा अमरीश पुरीले कुन चाहिँ एउटालाई हानेको छ, शाहरुख खानलाई हो कि कसलाई थप्पड हानेको छ, त्यो थप्पडको दृश्य हलमा सुन्दाखेरि तर्सिन्छ के मान्छे, त्यो आवाज सुन्दा। हो, त्यस्तै गरी त्यो ड्याम्मै हानेका छन्। त्यो कहिलेकाहीँ के हुन्छ भने मान्छेको संवेदनशील अङ्गमा लाग्यो भने मान्छे यति चोटले पनि खुत्रुके जान्छ। अब त्यो जाँड खाएर बस्ने मान्छे, ती बुढाई बाबै, तिनको स्वास्थ्य पनि कमजोर होला। धन्न खतरक्क केही भएन, ठुलो चोटपटक लागेन,
भनेपछि कुटपिट गर्ने व्यक्ति ठुलो दुर्घटनाबाट बाँचे।
हो, ठुलो दुर्घटनाबाट बचेकै हो नि। त्यही कुरा नाकमा लागिदिए भए के हुन्थ्यो, नाथ्री फुट्थ्यो अथवा जे पनि हुन सक्थ्यो नि। हिंसात्मक नै हो नि, हिंसात्मकलाई त हिंसात्मक भन्नु पर्यो होइन। हेर्नुहोस्, रिस हो सबको शत्रु, रिसले सब नाश गर्दछ भन्ने त कवि शिरोमणि लेखनाथ पौडेलको नीति शतक त तपाईँले पढ्नु भएको छ। रिस खा आफू, बुद्धि खा अरू भने जस्तो रिसले गर्दा सर्वनाश गरेन, त्यहाँ सही दिएको भए आखिर के हुन्थ्यो? अहिले उनी हिरासत पर्नु पर्दैन थियो, उनको दिनचर्या खलबलिँदैन थियो। रिसले गर्दा कतिसम्म विनाश हुन्छ। अनि अर्को कुरो, यो केवल क्यामेरा मात्रै होइन है, यो शक्तिशाली डिभाइस पनि हो। यसले तपाईँलाई मिठाई पनि खुवाउँछ, कुटाई पनि खुवाउँछ, यसले ज्यान पनि बचाउँछ। यही मोबाइलमा भिडियो खिचेर कैयौँको उद्धार पनि भएको छ। मिठाई पनि खुवाउँछ, पिटाई पनि खुवाउँछ। त्यसकारण होसियार हुनुपर्छ, खबरदार गर्नुपर्छ।
पिटी खाने व्यक्ति पनि त केही हदसम्म उनी पनि त सजग भयो होला नि। अब गाली गर्नु हुँदैन, मलाई दिँदैन भन्दैमा, अर्थात् गाडी चढेर आएकै भरमा पैसा दिएन भने मैले अरूलाई गाली गर्नु हुँदैन भन्ने पनि त पाठ सिक्यो होला नि।
पाठ सिके राम्रो हुन्थ्यो, अब कोही त सिक्नै चाहँदैनन्। अब तपाईँले क्यामेरामा हेर्नुभयो, त्यो क्यामेरामा नखिचेको बेला अरूले पनि त्यस्ता हिंसा गरेका थिए कि, ज्यादती गरेका थिए कि। अब मैले तपाईँलाई भनिहालेँ, समाजमा अहिले विभिन्न खालका नन्दी भृङ्गी चौसठी योगिनी भूत प्रेत पिशाचहरू हिँड्छन्। डिप्रेसनग्रस्त मान्छे, एन्जाइटी डिप्रेसन फ्रस्ट्रेसनमा रहेका मान्छे हुन्छन्। को मान्छे कतिखेर सनक सिंह हुन्छ थाहा हुँदैन, को कतिखेर बुद्धमा परिणत हुन्छ थाहा हुँदैन। त्यसकारण शान्ति शान्ति शान्ति, धैर्यवान भएर हिँड्नु, हुलबुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भने त्यत्तिकै होइन क्या।
हस्, पछिल्लो समय उठेका विभिन्न विवादको खण्डन सहित त्यसका चिरफार गर्ने समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you. यही भन्छु साथीहरूलाई लाग्ला तपाईँहरूले कति सामान्य विषयमा चर्चा गरेर, सामान्य होइन, यो एउटा असामान्य सोसियल फेनोमेनमको इभेन्ट हो, एउटा एक्सिडेन्ट हो, एउटा घटना हो। यो घटनाको आँखी ज्यालबाट हेरेर हामीले एउटा के निष्कर्ष दिनुपर्छ भने, तपाईँ जुनसुकै हालतमा पनि प्रबुद्ध मान्छे भइसकेपछि तपाईँले केही कुरा सहनुपर्छ, केही कुरा बेहोर्नुपर्छ, रिसलाई कन्ट्रोल गर्नुपर्छ। कन्ट्रोल उदय भन्ने टाइपले आफूले आफैलाई कन्ट्रोल गर्नु तपाईँको दायित्व हुन्छ। तपाईँ आवेशमा आउनुभयो, झगडा गर्नुभयो भने मोबाइल क्यामेराले खिचेको छ अथवा कुनै क्यामेराले खिचेको छ, तपाईँको एकपक्षीय गल्ती त एडिट गरेर पनि देखाउन सकिन्छ, त्यो ठुलो कुरो भएन। फेरि ती बुढा मान्छे चलाक भएर हो कि हतप्रभ नर्भस भएर हो, प्रतिकार गरेका छैनन्। अब प्रतिकार गरेर दुवैले झाँगल जुगल गरे भए विषयवस्तु यति संवेदनशील बन्दैन थियो। फेरि सिनारियो के देखियो, पुरा फिल्मी सिन छ क्या। एकजना करोडपति टाइपको मान्छे चट्ट पुरानै मोडलको सही सफिस्टिकेटेड गाडीबाट ओर्लिन्छ, पुरा दबङ शैलीमा होइन, साउथ इन्डियन भिलेन शैलीमा जान्छ, सरासर जान्छ, एकजना निरीह बुढो मान्छेलाई ड्याम कि ड्याम के भनिस् भनेर थप्पड दिन्छ। एकछिनपछि अर्की युवती आउँछन्, फेरि बढी बोल्छस् भनेर झन् पिट्न खोजे जस्तो देखिन्छ। हेर्दाखेरि सरासर त्यही मान्छेको गल्ती देखिन्छ, तर इनर स्टोरी के रहेछ भन्ने बिस्तारै आउँदैछ। तर त्यसको बावजुद पनि ती मान्छे जोसुकै हुन्, उनी ज्येष्ठ नागरिक हुन्, उनले बोलेको हामीले सुनेका छैनौँ। यो बनी बनाउ कथा पनि हुनसक्छ भनेर हामीले नसुनेपछि त यसरी विश्वास गर्नु पर्यो। तर मैले चाहिँ भोगेकै हुनाले र भोग्ने अर्को मान्छेको पनि अनुभव हुनाले तै विषयको मैले कन्फिडेन्टका साथ भन्न सकेँ। तर कुरा यति हो कि जस्तो सुकै परिवेशमा पनि यी मोबाइल क्यामेराहरू यो AK-47 भन्दा पनि शक्तिशाली छन्। यसले खिचेका दृश्यले तपाईँलाई पिटाइ खुवाउनु पनि सक्छ, मिठाई खुवाउनु पनि सक्छ। बी केयरफुल, म यही भन्छु। र आज क्यामेराबाट उदाई भनेर कोही मक्ख नपरे हुन्छ, जसको उदय विशुद्ध क्यामेराबाट भएको छ। नेपोलियन बोनापार्टले भन्थे, बम र गोलाबाट जो उत्पन्न हुन्छ त्यसको अन्त्य पनि बम गोलाबाट हुन्छ। कोर्सिका टापुमा अन्तिम दिन बिताउँदा उनले त्यसो भनेका थिए। जसको उदय अहिले राजनीतिमा क्यामेराबाट भएको छ नि, त्यसको अन्त्य पनि क्यामेराबाटै हुन्छ।
हस्, धन्यवाद।
Thank you.